एक दिनमा हामीले समथिङ 3000, 2000 नै, ल 2000 नै बचाउन सक्यो भने एक महिनामा 60,000 हुन्छ क्या।
हुन्छ।
अहिले अधिकृत लेभलको मान्छेको स्यालेरी त छ नि, छैन र?
स्यालेरी हुँदैन, छैन छैन।
छ नि है। त्यो भने
मलाई पनि भएछ, अब लोकेसन एक ठाउँमा राखिदिनुहुन्छ, त्यहाँ गएर अनि फोन गर्दाखेरि त्यहाँबाट यो पसलमा आइदिनु, पिपलको बोटमुनि आइदिनु, यो गणेश मन्दिर यहाँनिर छ, मन्दिरबाट दुई घर अगाडि यस्तो दिन्छौ।
एक ठाउँमा हो हो। ए, पढेर आफूलाई पढ्न पनि टाइम मिलोस् र सबै कुराहरूको लागि हो कि।
भनेपछि पढ्न काठमाडौँमा सर्भाइभ गर्नलाई पुगिरह नि अहिले?
सबै।
सबै पुगिरह।
आफूलाई कोठा भाडाको मेन्टेनदेखि लगेर पढाइ होइन, कोठा भाडादेखि लगेर आफ्नो फेरि मैले बाइक पनि फेरि ड्याडीलाई चाहिँ हाफ पर्सेन्ट मात्र हाल्न लगाएको कि पैसा, अब हाफ पर्सेन्ट म आफै तिरिहाल्छु भन्ने उसले हिसाबले, अनि मैले किस्ता पनि फेरि मैले आफैले नै हाल्छु क्या।
राइड सेयरिङ एप गरेर काठमाडौँमा पढि पनि रहेछौ, सर्भाइभ पनि गरिरहेछौ, किस्ता पनि हालिरहेछौ।
पढि पनि रहेको छु। आफैले।
त्यसपछिको सेभिङ छ कि छैन?
त्यसपछिको सेभिङ भन्नाले समथिङ मैले चाहिँ राइड गरेको आज समथिङ कति दिन भयो भनेपछि 14-15 दिन भयो होइन। अब यहीँ हेऱ्यो हेर्दा पनि थाहा हुन्छ कि मैले 40,000भन्दा ओभर नै हानेछु।
40,000भन्दा बढी कमाइसक्यो।
14-15 दिनमा 40,000, 40भन्दा धेरै कमाएँ।
14-15 दिनमा 40-15 हजार।
अब त्यसमा चाहिँ पेट्रोल खर्च, नास्ता सास्ता त्यो मेन्टेन पनि गर्नुपर्छ। त्यो गयो समथिङ 30,000सम्म चाहिँ बचाएको छु होइन।
अब 30,000ले अब त
30,000मा चाहिँ अब 27 गते मैले बाइकको आफ्नो 10,000 कति समथिङ किस्ता हाल्छु होइन। अब यो महिना चाहिँ अलि धेरै नै खर्च भयो, अब आफ्नैको लागि पनि त्यो धेरै खर्च भएर चाहिँ यो महिनाको लागि चाहिँ मैले आफ्नो एक महिनाको किस्ता एक महिनाको मात्र हाल्नु पाउँछु 10,000 रुपियाँ। त्यहाँभन्दा पछि चाहिँ मैले जति सक्दो 30,000, 40,000, 20,000 एकैचोटि हालिदिने कि बाइकको। बाइक चाहिँ मैले फाइनेन्समा निकालेको हो नि त, त्यही भएर चाहिँ।
ठिकै छ, सर्भाइभ त भइरहेछ।
एकदम।
आज कम्पनी आएर चाहिँ के के बुझ्यौ त अनि?
कम्पनी आएर मैले चाहिँ यो ब्लु जोनको बारेमा अब आफूलाई केही नि भन्नाले पनि मैले चाहिँ यो किलोमिटर पिकअप लोकेसन र ड्रप लोकेसन मात्र दुइटा हेरेर चाहिँ एक्सेप्ट गरेर जान्थेँ ल्याउन र पुर्याउनको लागि के। अब यहाँ आउँदाखेरि चाहिँ अब ब्लु जोनमा कसरी जाने, अब
आएपछि चाहिँ ब्लु जोनमा कसरी जाने, पर्पल जोनमा कसरी जाने, डेस्टिनेसनमा कसरी जाने, कुन कुन टिप त त्यही त कुन ठाउँको बुझ्यौँ।
अनि कुन टिप उठाउँदा कस्तो हुन्छ भन्ने कुरा त्यो धेरै कुराहरू बुझेँ। मैले हजुरलाई भेट्न नै चाहथेँ होइन। मैले त हजुरको त्यो टिकटक हेरेर अब राइडर एपको याङ्गो राइडरको पीडा त याङ्गो राइडरलाई नै थाहा हुन्छ नि त होइन।
राइडरलाई नै थाहा हुन्छ, त्यो थाहा छ।
अब जस्तै कि त्यो दिनभरि काम गर्दाखेरि एउटा राइड बचेछ भने
म पनि यहाँ आएर थपक्क म पनि यहाँ आएर बसेँ होइन क्या, म पनि यार 3.5 वर्ष यही रोडमै दौडेर अलिकति अनुभव बटुलेरै आएको हो क्या म पनि।
हो। अनि जब यो याङ्गो गर्न स्टार्ट गरियो नि, दुःख पनि छ है, पैसा पनि छ क्या।
भविष्य चाहिँ छ जस्तो लाग्दै लाग्दैन?
उस्तै पऱ्यो भविष्य पनि छ कि यसमा। आफू सेफ्टी भएर मजासँग हान्ने हो भने यसमा याङ्गो राइडमा चाहिँ भविष्य पनि छ क्या। आफै छोडिदिनु न, अब एक दिनमा हामीले समथिङ 4,000को 6,000को कमाउँछौँ है, उस्तै पऱ्यो कमाइराख्नु भएको छ दाइहरूले, साथीहरूले, सबै राइडरहरूले होइन।
कमाइरहेको
धेरै नभए नि हामीले चाहिँ आफ्नो पढाइ सँगसँगै याङ्गो राइड पनि गर्न थाल्यौँ भने धेरै नभनौँ है, सबै तेलसेल हालेर बाइक साइक अब आफ्नो उ गरेर चाहिँ एक दिनमा हामीले समथिङ 3,000, 2,000 नै, ल 2,000 नै बचाउन सक्यो भने एक महिनामा 60,000 हुन्छ क्या।
हुन्छ।
अहिले अधिकृत लेभलको मान्छेको स्यालेरी त छ नि, छैन र?
स्यालेरी हुँदैन, छैन छैन।
छ नि है। त्यो भनेको मैले अब 60,000मा चाहिँ हामीले ल 10,000 रुपियाँ कोठा मेन्टेन भयो है, 10,000 रुपियाँ चाहिँ हामीले रासन गऱ्यौँ एक महिनाको है, 20,000 त्यहाँ गयो, 40,000 त बच्यो।
बज्यो।
अब 40मा चाहिँ अब हामीले चाहिँ अब अरू 40,000 कि चाहिँ बचत गर्न सक्यौँ कि चाहिँ अब मेरो जस्तै अब बाइक निकालेको मान्छे चाहिँ आफ्नो किस्ता हाल्न त सक्छ,
किस्ता हाल्न पऱ्यो, अब पेट्रोल सेट्रोल गर्दाखेरि
सबै गर्नु मस्त पुग्छ के।
महिनामा 2,000 त तिमीले जोगाउने भने हो नि त, फेरि 2,000 त खर्च त अझै खर्च त त्यहाँ छुट्याएर जोगाएको हो नि त, 2,000 त 60,000 त चोखै हो नि त्यो त।
हो त्यो कस्तो समथिङ कस्तो भनेपछि जोगाउने भनेको कस्तो भनेपछि 2,000 एक दिनमा जोगायौँ भने चाहिँ 30 दिनमा चाहिँ 60,000 हुन्छ नि त, 2,000 जोगायौँ भने।
कमाउनु त
अब त्यो चाहिँ एक महिनाभरि जोगाएर त्यसलाई चाहिँ फेरि ऊ हुने हो नि त, त्यो आफ्नै मेन्टेनको लागि हो नि त।
आफ्नै मेन्टेनको लागि हो।
अब त्यसमा पनि हामीले बचाउन सक्यौँ भने महिना महिनामा बचाउनु पनि सकिन्छ नि त, त्यो भनेको सर।
सकिन्छ सकिन्छ। ल त ल, नबुझेको कुराहरू धेरै बुझिहाल्यो होइन, अझ पनि बुझेको छैन केही, अब बुझ्न मन लाग्यो भने होइन, अब कम्पनीबाट गिभ अवेहरू पनि राम्रै भइरहेछ अहिले होइन।
हो हो
कम्पनीमा गिभ अवेहरूमा अब सहभागी हुनलाई त अब राइडै हान्नुपर्ने हुन्छ। रजिस्टर हुने बित्तिकै हाम्रो यो पाइन्छ होइन, त्यसपछि 100 राइड हानेपछि सुज कभर यो पाइन्छ।
हो हो
अनि मन्थलीमा अब रेनकोट हुन्छ या अब पावर ब्याङ्क हुनसक्छ, त्यसै अब कुरा गरेर बाँकी नै छ, भिजिट गर्दै गर।
हुन्छ। म पनि अब समथिङ यहाँ नजिकै आएपछि त म अफिस एकछिन अब आफूलाई राइड गर्दाखेरि त थकाइ पनि त लाग्छ नि त।
थक्यो भने लाग्छ एकछिन रेस्ट गर्न।
यसो आएर यसो अफिसतिर बसेर रेस्ट गर्नु पनि आउनु सक्यो, यसो दाइहरूलाई भिजिट गरेर बोलेर कुरा गरेर जानु पनि सकिन्छ नि त। अब यतातिर सुर्केदारतिर राइड धेरै पर्छ, चाबेलतिर पर्छ है नजिकै।
नयाँ राइडरहरूलाई चाहिँ के भन्छौ त तिमी?
अब म नयाँ राइडरलाई अब
नयाँ आउने राइडरहरूलाई चाहिँ के सुझाव दिन्छौ?
यस्तो हो, अब नयाँ नयाँ आउने राइडरहरूलाई चाहिँ म पनि नयाँ छु होइन, 10-15 दिन भयो।
हुन त तिमी पनि आफै एक त आफै नयाँ छौ, 10-15 दिन भएको छ होइन? तिम्रो यो 10-15 दिनको अनुभव चाहिँ कस्तो भयो राइड सेयरिङ एपमा? कस्टमरहरू कस्तो कस्तो खालको पऱ्यो होइन?
अब
नयाँ आउने राइडरहरूलाई चाहिँ यो चाहिँ माइन्ड सेटअप गरेर आऊ भनेर भन्दाखेरि के चाहिँ भन्छौ त
एउटा चाहिँ म यो याङ्गो प्यासेन्जरहरूलाई के भन्छु भनेपछि होइन, याङ्गो यो एपबाट चाहिँ हामीलाई राइडरहरूलाई बोलाएर चाहिँ आफ्नो यात्रा गर्ने प्यासेन्जरहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, तर उहाँहरूले होइन हामीहरू भनेको त उसले राखेको लोकेसनमा पिकअप गर्न जाने हो, उसले राखेको लोकेसन हामीले मोबाइलमा हेरेर उसलाई ल्याउन जाने हो नि त, होइन र?
प्यासेन्जरलाई?
ऊ चाहिँ प्यासेन्जरहरूलाई यति भन्न चाहन्छु कि राखेको आफूले जुन ठाउँमा राखेको लोकेसन छ नि, ऊ उहाँमा कि आइदिनु पऱ्यो कि चाहिँ वहाँनिर हुनु पऱ्यो क्या, हामीलाई सजिलो हुन्छ नि त।
लोकेसन यहाँ छ भने
राइडरहरू सबैलाई सजिलो हुन्छ क्या, मलाई मात्र होइन, जतिसुकै याङ्गो इनड्राइभ सबै गर्ने मान्छेलाई एकदम सजिलो हुन्छ कि उसले चाहिँ हामीहरू चाहिँ अनलाइनबाट हेरेर चाहिँ उसलाई पिकअप लोकेसनमा गएर जुन ठाउँमा लोकेसन त्यहाँ गएर त्यहाँबाट उठाएर हामीले उहाँलाई पुर्याउने ठाउँमा फेरि राख्ने लोकेसन त्यहीँ पुर्याइदिने हो। अब उहाँले चाहिँ एउटा ठाउँमा यहाँ लोकेसन राख्नु भएको हुन्छ है, जस्तै कि यो सुकेधाराको चौकीमा यहाँनिर लोकेसन छ भने हामीले चोकमा जाने हो नि त, त्यो तलतिरको यो पसलमा आउनु, यता कता खोला साइडतिर आउनु, कता त पुलतिर आउनु, पुलको मुनितिर आउनु भन्दै हुनुहुन्छ क्या।
पुलतिर आउनु होइन।
हामीले त त्यो लोकेसन हेरेर आउँछ नि त त्यहाँ। हो, त्यो अवस्थामा चाहिँ त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु म प्यासेन्जरहरूलाई।
प्यासेन्जरले चाहिँ अलिकति त्यसरी दुःख चाहिँ भइरहेको त्यसले गर्दा होइन।
दुःख भइरहेछ, धेरै अवस्थाहरू भोगिरहेको छु कि मैले।
त्यही त अब
अब कुनै कुनै
त्यो हो, त्यो मलाई पनि भएछ। अब लोकेसन एक ठाउँमा राखिदिनुहुन्छ, त्यहाँ गएर अनि फोन गर्दाखेरि त्यहाँबाट यो पसलमा आइदिनु, पिपलको बोटमुनि आइदिनु, यो गणेश मन्दिर यहाँनिर छ, मन्दिरबाट दुई घर अगाडि, यस्तो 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 मैले पनि भोगेको कुरा हो यो।
एक ठाउँमा हो हो, यो चाहिँ नगरिदिनु होला भने, यो चाहिँ सबै प्यासेन्जरहरूले नगरिदिनु होला होइन, राइडरहरू दाइ भाइ सबै साथीहरूलाई सबैलाई गाह्रो पर्छ क्या।
नगरिदिनु, सबैलाई गाह्रो पर्छ। ठिक